नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। रेगुलर रूपमा चाहिँ मैले तपाईहरुलाई हाङ्गुक फ्योजुन ख्योचे अन्तर्गतको चाहिँ हाम्रो इपिएस टपिक हाम्रो नयाँ कोर्स बुक अन्तर्गतको चाहिँ मैले इपिएस टपिकको इग्गी र थुत्कीको चाहिँ हाम्रो इपिएस टपिक यन्सुपको भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ म आइपुगेको छु तपाईहरुलाई सिप सागवा अर्थात् के त भन्दा हाम्रो 14 लेसनमा है। सिप सागवामा चाहिँ के रहेको छ भन्दा खिल छातकी भनेर भनेको छ है। खिल भनेको चाहिँ के होला त भन्दा खिल भनेको चाहिँ बाटो भनिएको हो है, बाटो है। अनि छातकी चाहिँ केबाट आएको होला त भन्दाखेरि हो छात्ता, छात्ता भनेको के हो त यो खोज्नु भनेको है। ल भनेको खोज्नुबाट चाहिँ यो हामीले गी थपेर चाहिँ हामीले बाटो खोजाइ भन्ने है, भन्ने अर्थ लगाइएको भयो हैन। अब यो खिल छातकी खोज्नु भन्ने अर्थ हो। अब यसले हामीलाई खुहादा भन्नु भने पनि के हुने अर्थ दिन्छ त भन्दा खोज्नु भन्ने नै अर्थ दिने हुन्छ, सिमिलर मिनिङहरू भयो हैन। अब ठिकै छ, अब हामी यो च्याप्टरतिरको यो ब्रिफिङतिर पनि नगएर हामी चाहिँ अब सिधा सिधै नै के गर्नेछौँ त भन्दाखेरि यन्सुप हेर्नतिर लागौँ है त। ल अब हामी यन्सुपतिर लागौँ। हजुर, अब हामी के गर्छौँ त भन्दा एक नम्बरबाट नै हाम्रो इपिएस टपिक इग्गीको चाहिँ यन्सुपको भिडियोहरू हेर्नतिर लागौँ है त। ल अब सुरुमा 1번 시작합시다 है। ल 1번부터 2번 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ है। भनेको दिएको चाहिँ के गरेको त भन्दा दिएको विषयको चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भन्दैछ। अब यहाँ हेर्नु होला है, दिएको विषय चाहिँ के छ त भन्दाखेरि नेर्य ओदा भनेर भनेको छ है। नेर्य ओदा, नेर्य ओदा भनेको के हो त? यो नेरिदाबाट आएको हो। नेरिदा भनेको के हो त? झर्नु भनेर भनेको है, तल झर्नु भनेको हो हैन हो। अनि ओदा भनेको यो वायो केबाट आएको होला त भन्दा ओदाबाट आएको, ओदालाई हामीले के बनाएको त? वायो बनाएको है। नेर्यवादा भनेको के हो त? झर्नु, कहाँ त झरेर आउनु भनेको है, भनेको तल झर्नु भन्ने हो नि त हैन हो। के हो त? नेर्यवायो झरेर आउनु के हुने भयो त? ल भनेको के भयो त? अब तल झर्नु भन्ने जस्तो भयो हैन। ल अब हामीले यहाँनिर अब अप्सनमा हेरौँ। अप्सनमा चाहिँ के गरिरहेको छ भन्दा अब यो जुन यहाँनिर एस लगाइएको छ यो व्यक्तिले चाहिँ के गरिरहेको छ त भन्दाखेरि यहाँनिर भित्र पर्खिरहेको छ र यो व्यक्ति चाहिँ आइरहेको छ भनेपछि हामीले कसलाई चाहिँ मार्किङ गर्नु पर्यो त? हेर्ने व्यक्तिलाई चाहिँ मार्किङ गर्नुपर्ने भयो। यहाँनिर पनि के गर्नुपर्ने भयो त? हेर्ने व्यक्तिलाई हैन। यहाँ हेर्ने व्यक्ति को हो त? यो मान्छे हैन। जुन काम गर्ने मान्छे भन्दा पनि आउने मान्छे हिँड्ने मान्छे भन्दा पनि अब पर्खिने भनेको जसले पर्खिरहेको छ उसको नजरबाट चाहिँ हामीले के गर्नुपर्ने भयो त? यहाँनिर हामीले पिक्चर हेर्नुपर्ने भयो। अब यहाँ पनि उसको नजरमा हेर्नुपर्ने भयो हैन। भने अब नेर्य ओदा भनेको तल आउनु भनेर भनेपछि तल आइरहेको कसले हेर्दाखेरि छ त भनेको पर्खिने मान्छे यो व्यक्तिको नजरमा यो व्यक्ति के भइरहेको छ त भन्दा तल झरिरहेको छ भनेर भनेपछि छङदाबुन के भयो त? इबन इम्निदा। अब यो के भयो त? नेर्य ओगो इस्मिदा हुने भयो हैन। भनेको तल आइरहेको छ भन्ने भयो। अब यो मान्छेले यहाँबाट यो मान्छेको नजरमा हेर्नु पर्दाखेरि यो के भइरहेको छ त भन्दा भित्र आइरहेको छ भन्दाखेरि के भयो त? थुरओगो इसुम्निदा हुने भयो हैन, भनेको भित्र प्रवेश गरिरहेको छ भन्ने भयो। ल अब अर्को नम्बरमा यहाँनिर चाहिँ के भयो, के भन्छ त? माथि जाँदैछ भनेपछि यो चाहिँ के हो त? अब यसले हेर्दाखेरि के हुने भयो त भन्दा यो मान्छेले हेर्दाखेरि ओला ओगो इसुम्निदा भनेको माथितिर ऊ भएतिर माथितिर आउँदैछ भन्ने हुन्थ्यो हैन। अब यो मान्छेले हेर्दाखेरि यो मान्छे के हुँदैछ त भन्दा भित्र जाँदैछ भने के हुनुपर्थ्यो त भन्दा थुर ओगो इसुम्निदा भनेको भए यो मिल्ने थियो हैन। भनेको यो मान्छे चाहिँ के गर्दैछ त भन्दा थुर ओगो भएछ। यहाँनिर के गर्नुहोस् त भन्दा थुर खागो इसुम्निदा भित्र जाँदैछ नि त हैन, खाँदा हैन भनेको ऊ चाहिँ जाँदैछ, ऊ भएकोतिर आएको होइन कि ऊ चाहिँ भित्रतिर जाँदैछ, त्यही भएर थुर होगो इसुम्निदा भएको भएदेखिको 4 नम्बरको मिल्ने थियो भने अब के त नेरेवायो भनेको छ, तल आउँछ भनेर भनेको छ भने अब छङदाबुन इबन इम्निदा 2 नम्बरको एन्सर चाहिँ मिल्ने हुन जान्छ है। ल अब अर्को नम्बरमा हेर्नु होला है, इबनमा पनि के भनिरहेको छ त भन्दा ओएन्चो कुरो खायो भनेर भनेको छ है। ल अब ओएन्चोक भनेको चाहिँ के होला त? ओएन्चोक भनेको ओएन भनेको बायाँ, चोक भनेको के हो त तिर हो, खायो भनेको अब के हो त अब जान्छु भन्ने अर्थ लाग्यो म हुँदाखेरि हैन, अथवा जान्छ भन्ने पनि भयो हैन। यहाँनिर सब्जेक्ट अनुसार हामीले चेन्ज गर्नुपर्ने हुन्छ है। त्यसो भएदेखि ओएन्चो कुरो खायो भनेको बायाँतिर जानुहोस् हैन। ल अब हामीले यो कुरालाई चाहिँ खोज्नुपर्ने भयो। बायाँ भनेको कता हो त भनेको देब्रेतिर हैन, भनेपछि देब्रेतिर भनेपछि यता फर्केको चाहिँ के हुन्छ त आफूपट्टिबाट देब्रेतिर हुन्छ भनेपछि छङ दाबुन साबन इम्निदा 4 नम्बरको एन्सर चाहिँ मिल्ने भयो। अब यो चाहिँ दायाँतिर गएको छ हैन, दायाँतिर गएकोलाई चाहिँ हामी के भन्नुपर्ने भयो त भन्दा ओरन्चो कुरो खायो भनेको भएदेखिको यो मिल्ने थियो। अथवा हामीले दायाँतिरलाई अर्को के पनि भन्छौँ भने ऊ हेजन भन्नु भने घुम्नु भन्छ, अब डाइरेक्ट ऊ चोक भनिदिनुहोस् हैन। उचो कुरो खायो भन्ने हो भने के हुने भयो त भन्दा दायाँतिर जानुहोस्, यो भनेको भए पनि मिल्थ्यो हैन। अब यहाँनिर चाहिँ अब के भयो त भन्दा आरेरो खायो भनेको भएदेखिको अब यो 2 नम्बरको मिल्ने थियो। अथवा के हुने भयो त भन्दा अर्को हामी यसलाई मिथुरो पनि भन्छौँ हैन। मिथुरो खायो भनेको भए पनि हाम्रो 2 नम्बरको मिल्ने थियो हैन। हो अब यहाँनिर चाहिँ के हुने भयो त भन्दा उइरो खायो भनेको भए चाहिँ के हुन्थ्यो त अब यो 3 नम्बरको मिल्ने हुन्थ्यो हैन। हो ल त्यसो भए हाम्रो यहाँनिर चाहिँ के दिएको छ त भन्दाखेरि विषय चाहिँ के को दिएको छ त बायाँतिर भनेको छ नि त हैन, ओएन्चो कुरो भनेको छ, त्यही भएर छङदा पनि साबनी मिल्दा। अब यसलाई हामी छ्वाचोक पनि भन्न सकिन्छ है, के पनि भन्न सकिन्छ अरे त छ्वाचो कुरो है भनेको यो भनेको नि छ्वाचोक भनेको पनि के हो त भन्दा छ्वा भनेको पनि बायाँ भनेको है। उचोक भनेको दायाँतिर आउने भयो भने छ्वाचोक भनेको के हुने रहेछ त भन्दा बायाँतिर भनेर हामीले अर्को शब्दमा पनि भन्न सकिने रहेछ है त। ल मिल्ने एन्सर चाहिँ हाम्रो साबन हिम्निदा है। ल बुझ्नुभयो होला है। ल अब अर्कोमा जानु होला। साम्बनमा थाउम नेउङ वा ख्वाङ्गे इनुन गसुल खोरु सिप्सियो भनेर भनेको छ। भनेको दिएको विषयको चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् भन्दैछ यहाँ पनि है त। ल अब सम्बन्ध भएको कुरा यहाँनिर दिएको छ, के भनेको छ त भन्दा आरे भनेर भनेको छ हो। आरे अघि हामीले के भनिसकेको छौँ त भन्दाखेरि यसको विषयमा हामीले कुरा गरिसकेको छौँ। आरे भनेको के अरे त भन्दा तल भनेर भनेको है, तल तलपट्टि भनेको है, मुनि भन्न पनि सकिन्छ हैन, मुनि पनि भन्न सकिन्छ। यसलाई अर्को हामी के पनि भन्न सकिन्छ अरे त भन्दा अब मित भन्न पनि सकिन्छ है। हो ल अब मित भनेको पनि के रहेछ त तल भन्ने रहेछ है। अब मिथे आरे अथवा मिथे पनि भन्न सकियो है, भनेको तल अथवा मुनि। अब योसँग चाहिँ सम्बन्ध भएको कुरा हामीले छान्नुपर्ने हुन्छ नि त हैन। त्यही भएर अब यहाँनिर सम्बन्ध भएको कुरा हामी अप्सनमा जाउँ है। उइछि भनेको छ, उइछि भनेको चाहिँ के हो त भन्दा स्थान भनेर भनिन्छ यसलाई है। ल खुकचक भनेको खुक भनेको राष्ट्र भयो, खुकचक भन्ने हो भने के हुने भयो त भन्दा राष्ट्रियता भनेर भनेको भयो है। ल अर्को छुइमी भनेको छ, छुइमी भनेको चाहिँ रुचि भनिएको हो हैन। अनि खाचोक भनेको चाहिँ परिवार भनिएको हो है। भनेको अब यो मुनि अथवा तल, मित अथवा आरे भनेको चाहिँ के हो त? अब राष्ट्रियता हो त होइन, रुचि पनि हो त होइन, परिवार पनि होइन, यो चाहिँ के हो त एउटा स्थान अथवा अवस्थिति। अब तल माथि छेउ दायाँ बायाँ ओइन्चोक ओरन्चोक आरे मिथे उये हैन, जेसुकै भने पनि यो के भयो त भन्दा एउटा स्थान अथवा यसलाई अवस्थिति पनि भन्न सकिन्छ, अथवा यो के हो त लोकेसन हैन। लोकेसनलाई चाहिँ लोकेटेड गर्ने के हो त कुरालाई चाहिँ के भन्यो त अवस्थिति भनेर भनिने भयो। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त भन्दा छङदाबुन इल्बनिम्निदा एक नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो हैन त। ल अब त्यसो भए हामी अर्को नम्बरमा जाउँ, साबनमा जाउँ है त। थाउमजुङ मिचुलछिन फुबुने मान्नुन मुन्जाङ्गुल खोरुसिप्सियो हैन भनेको दिएको मध्ये चाहिँ मिचुलछिन भनेको के अरे त अन्डरलाइन गरिएको हैन, फुबुन भनेको भागमा मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल अब त्यसो भएदेखि अब हामी तल हेर्नतिर लागौँ है अप्सनतिर। ल यगी इरुमी सुसेयो भनेर भनेको छ है। यगी भनेको के हो त यहाँ इरुम भनेको नाम, इरुमी सुसेयो हो। अब यो सुदा सुसेयो भनेको के होला त नाम चाहिँ के गर्नुहोस् त भन्दा प्रयोग गर्नुहोस् भन्ने मिल्दैन नि त है। हाम्रो सुदाको अर्थ के के हुने हुन्छ त भन्दाखेरि सुदाले चाहिँ एउटा लेख्नु भन्ने अर्थ दिने भयो हैन। अर्को चाहिँ के दिन्छ त भन्दा प्रयोग गर्नु भन्ने अर्थ दिने भयो भने अर्को चाहिँ स्वादको कुरा पनि दिने हुन्छ हैन। यसले तितो हुनु भन्ने अर्थ पनि दिने भयो हैन। ल अब त्यसो भए अब यहाँनिर इरुम नामलाई चाहिँ के भन्दा नाम तितो हुने पनि भएन, प्रयोग गर्ने पनि भएन, के हुनु त लेख्ने कुरा गरेको हुनु पर्यो है। अब लेख्नु भनेपछि अब हामीले पहिला के छुट्याउनु पर्यो भनेर भन्दाखेरि अब लेख्नु भनेको थोङ्सा हो कि ह्यङयङसा हो हैन, यो कुराहरू तपाईहरुले बुझ्नु भएको हुन्छ हैन। के हो त थोङ्सामा थोङ्जाक थोङ्सा है, थोङ्सा हो कि के हो त ह्यङयङसा विशेषण हो। अब तितो हुनु भन्ने कुरा आएको भएदेखिको के हुनु पर्थ्यो त त्यो विशेषण हुने थियो भने लेख्नु अथवा प्रयोग गर्नु भनेको चाहिँ कामसँग सम्बन्धित थोङ्सा क्रिया के हुने भयो त थोङ्जाक थोङ्सा है। भनेको अब यहाँ यगिनुन इरुम सुसेयो भनेपछि त लेख्नुहोस् भनेको होला नि त हैन। अब सेयो उसेयोले चाहिँ के जनाउँछ त, यसले चाहिँ के जनाउँछ त भन्दा अर्डर दिने काम गर्छ नि त हैन, नु होस् भन्ने हो, नु होस् भन्ने अर्थ पनि दिने भयो। र अर्को हामीले आधारार्थीमा सिउसीको प्रयोग गर्दाखेरि फेरि सिउसीको प्रयोग गरेको बेलामा चाहिँ अनि हामीले के गर्ने त भन्दाखेरि आधारार्थी प्रयोग गर्दाखेरि चाहिँ अब यसले फेरि नु हुन्छ भन्ने अर्थ दिने भयो हैन। दुई तरिकाले अर्थ दिने हुन्छ हैन। यसको विषयमा डिटेल्समा अब हामी ग्रामरमा हेरौँला हैन। ल त्यसो भएदेखि अब सुसेयो भन्ने आएपछि लेख्नुहोस् भन्ने अर्थ चाहिँ दिने भयो, यहाँ नाम भएपछि अर्डर हुने भयो हैन। भनेपछि यो एक्सन भर्ब हुने भयो नि त, कामसँग सम्बन्धित कुरा हुने भयो नि त हो। त्यसो भए अब यहाँनिर के चाहिँ हुनु पर्थ्यो त भन्दाखेरि अब एक्सन भर्बको अगाडि हामीले इगा प्रयोग गर्न मिल्दैन है। के त नाउन प्लस इगा प्लस के गर्ने त भन्दाखेरि डाइरेक्ट अब के गरिदिनुहोस् त भन्दा यङ यङसा हैन। भनेपछि इगा पछाडि चाहिँ हाम्रो के हुनुपर्छ अरे त यङ यङसा भनेको विशेषण क्रिया हुनुपर्छ अरे। अब एक्सन भर्ब आयो भने चाहिँ हामीले के प्रयोग गर्छौँ त रुल उलको प्रयोग गर्छौँ है, रुल अथवा उलको प्रयोग गर्छौँ भने यहाँनिर इरुमुल भएको भए चाहिँ के हुने थिएछ त भन्दा मिल्ने एन्सर हुने थिएछ, त्यही भएर यो मिलेन है। ल अर्कोमा जानुहोस्, यी छुङ उरो ओल्ला खासेयो है। के भन्यो त भन्दा यी छुङ उरो, दुई छुङ भनेको के हो त तला, उरो रो उरो भनेको यसले के जनाउँछ त डेस्टिनी, तिर भन्ने जनाउँछ हैन। तिर भन्ने पनि जनायो, तर्फ भन्ने पनि जनायो हैन, मा भन्ने अथवा द्वारा हैन। अनि यसले के त को रूपमा भन्ने हैन, धेरै अर्थहरू दिने हुन्छ है। ल तिर तर्फ मा द्वारा हैन, रूपमा हैन, अब बाट भन्ने अर्थ पनि दिने भयो हैन। ल त्यसो भएदेखिको ओल्ला खासेयो भनेर भनेको छ है। भनेको सबै कुराहरू यहाँनिर के छ त अब ठिक छ जस्तो छ हैन। इचुङुरो भनेको लोकेसन जनाउँदाखेरि हैन, अनि के भनेको छ त दुई तलातिर माथि जानुहोस् भनेर भन्दैछ है। ल अर्कोमा जानुहोस्, यगिएस सोने अनि के भन्यो त शिशुसेयो भनेर भनेको छ है। भनेको अब यहाँनिर हाम्रो कहाँनिर चाहिँ अन्डरलाइन मिचुल चिन गरिएको छ भनेर भन्दाखेरि एमा मिचुल चिन गरिएको छ हैन। अब ए चाहिँ केमा प्रयोग हुन्छ त्यो कुरा चाहिँ पहिला थाहा पाउनु पर्यो हो। ए चाहिँ के त नाउन प्लस ए प्लस केमा मात्र लाग्ने हुन्छ त यो भन्दा प्लेस र अर्को केमा त भन्दा टाइममा। भनेको कुनै पनि स्थान जनाउँदाखेरि, कुनै कुनै लोकेसन जनाउँदाखेरि पनि ए को प्रयोग गर्ने भयो भने समयसँग पनि ए को प्रयोग गर्न मिल्छ है। तर नामसँग के गरेको छ त भन्दा यहाँनिर के भनेको छ त यगिएस सोने शिशुसेयो भनेर के त नामसँग चाहिँ के गरिएको छ, नाउनसँग चाहिँ ए प्रयोग गरिएको छ हैन हैन। त्यो भएर यहाँनिर चाहिँ हामीले ए नभएर के हुनुपर्छ त सित्ता भनेको एक्सन भब भयो, यहाँनिर पनि सोनुल भएको भएदेखिको चाहिँ के हुन्थ्यो त भनेको मिल्ने एन्सर हुन्थ्यो। त्यो भएर साम्बन पनि मिलेन है। ल अब साबुनमा हेर्नुहोस्, सामुसिर आनेस अनि थुर होसेयो है। के भन्यो त भन्दा सामुसिर आनेस थुर होसेयो है। ल अब यहाँनिर सामुसिर स्थान दिएको छ अनि खादा ओदा तनादा भन्ने दिएको छ हैन। अब एस आइसकेपछि चाहिँ कुनै पनि स्थानमा चाहिँ केही काम गरिन्छ भने त्यति बेला चाहिँ एसको प्रयोग गरिन्छ भने कुनै पनि स्थानमा लोकेटेड त्यहाँनिर आउनुहोस् जानुहोस्, त्यहाँनिर यो चिज छ त्यो चिज छ भनेर कुनै पनि वस्तु अथवा स्थानको चाहिँ के गरेको भन्दा लोकेटेड स्थान मात्र जनाएको बेलामा चाहिँ त्यति बेला चाहिँ के त एसको प्रयोग नगरेर हामी के गर्छौँ त भन्दा ए को मात्र प्रयोग गर्छौँ। एस भइसकेपछि चाहिँ के हुनुपर्छ रे त भन्दा अनिवार्य रूपमा त्यहाँनिर चाहिँ काम भएको हुनुपर्छ हैन। भनेको यहाँनिर लोकेसन मात्र जनाएको हो नि त हैन, त्यहाँभित्र आउनुहोस् भनेर। त्यही भएर एस प्रयोग नभएर ए मात्र भएको भएदेखिको चाहिँ मिल्ने थियो 4 नम्बरको है। त्यही भएर मिल्ने एन्सर चाहिँ के हुने भयो त छङदाबुन इबन इम्निदा 2 नम्बरको एन्सर चाहिँ सही हुने भयो। इचुङुरो ओल्ला खासेयो हैन, दोस्रो तलातिर के गर्नुहोस् त भन्दा माथि जानुहोस् भनेर भन्ने एन्सर चाहिँ सही एन्सर हुने भयो है। बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानु होला। ल के भन्दैछ त भन्दा ओभनमा थाउम खुरुलीको नेउङ्वा खाचुङ गसुर खोरुसिप्सियो भनेर भन्दैछ है। भनेको दिएको हरफ पढेर चाहिँ विषयको चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्दैछ नि त हैन। ल अब हेर्नु होला है, हाङ्गुगेसनुन थोरोमङ छुसोरुल सायोङाम्निदा है। भनेको कोरियामा चाहिँ है थोरो भनेको के हो त? थोरो भनेको सडक भनेर भनेको है, सडक। ल भनेको थोरो मङ छुसो, म्यङ भनेको चाहिँ के हो त? म्यङ भनेको नाम हैन। थोरो म्यङ भनेको चाहिँ के हो त भन्दा सडकको नाम भनेर भनेको है। अब म्यङले चाहिँ यो व्यक्ति पनि जनाउँछ हैन, व्यक्ति हैन। हानम्यङ थुम्यङ भनेर भन्दाखेरि पनि हामीले के प्रयोग गरिन्छ त भन्दाखेरि म्यङको प्रयोग गरिन्छ भने अब थोरो म्यङ भनेको चाहिँ यो केबाट आएको भने अब यो सङम्यङ, सङम्यङ भनेको के हो त? नाम हैन हो, योबाट आएको म्यङ भएको है। भनेको के हो त? सङम्यङ भनेको शुभ नाम हैन। यी रुमको के को त? यी रुमको आदरार्थी होस् हैन। यी रुम भनेको पनि नाम भयो, सङम्यङ भनेको पनि नाम भयो र यो सङम्यङबाट आएको नाम है। ल भनेपछि थोरो म्यङ भनेको के रहेछ त भन्दा सडकको नाम भनेको रहेछ है। हो भनेको हाङ्गुकेसनुन थोरोम्याङ छुसोरुल सायङाम्निदा भनेको सडकको नाममा राखिएको छुसो भनेको चाहिँ के हो त? ठेगाना है, ठेगाना है। कोरियामा चाहिँ के हुँदो रहेछ त भन्दा सडकको नामबाट राखिएको चाहिँ ठेगाना चाहिँ के गरिन्छ अरे त? प्रयोग गरिन्छ भनेको। अब तपाईँहरू अब अहिले यहाँनिर चाबाइलमा हुनुहुन्छ भने चाबायल यहाँनिरको चाबायल एन्ड चुच्चेपाटी बौद्ध रोडको चाहिँ के भयो त भन्दाखेरि सडकको नामबाट चाहिँ यहाँनिर चाहिँ के गरिन्छ भन्दाखेरि त भन्दा छुसो भनेको त्यो सडक हो। अब यो कुन रोड छ त्यो रोडको आधारमा चाहिँ के गरिने रहेछ त भन्दाखेरि छुसो भनेको ठेगाना चाहिँ प्रयोग गरिने रहेछ है। ल अब अर्कोमा जानुहोस्। थोरोए इरुमुल खिजुनुरो छुसुरुल फ्योगी हागी तेमुने स्विपके उइछिरुल फाहा खालसु इसुनिदा भनेर भन्दैछ है। ल के भन्नु त भन्दा थोरोए इरुमुल भनेको थोरो भनेको के अरे त सडक भनेर भनेको है। सडकको चाहिँ नामको चाहिँ खिजुनुरो भनेको खिजुन भनेको चाहिँ मापदण्ड भनेर बनिएको भयो है। मापदण्ड अथवा आधार भन्न पनि सकिन्छ यसलाई है। भनेको के भन्नु त भन्दा बाटोको नामको आधारमा है, रौरोले मा भन्ने अर्थ पनि दिन्छ अथवा द्वारा भन्ने बाटोको के त खिजुन भनेको मापदण्ड अनुसार अथवा द्वारा चाहिँ के गरिने रहेछ त भन्दा छुसोरुल फ्योगी हागी तेमुने, छुसो भनेको के अरे त ठेगानालाई चाहिँ फ्योगी हादा भनेको चाहिँ सङ्केत गर्नु भन्ने अर्थ दिन्छ है। भनेको सङ्केत गरिने भएको कारणले गीत तेमुने भनेको चाहिँ एको कारणले भन्ने अर्थ दिने भयो है। स्विपके उइछिरुल भनेको उइची भनेको अवस्थिति अथवा स्थान भनेर अघि हामीले हेरेको थियौँ नि त होइन, भनेको लोकेसन होइन। भनेको सजिलैसँग चाहिँ स्थानलाई चाहिँ अथवा लोकेसनलाई चाहिँ के त फाहा खाल्सु इसुनिदा भनेको के गर्नु त पकडमा ल्याउनु भन्ने अर्थ दिन्छ होइन। भनेको के हो त फाहा खादा। ल भनेको के त भनेको उइची भनेको लोकेसनलाई चाहिँ सजिलैसँग पकडमा ल्याउन सकिन्छ भनेको चाहिँ थाहा पाउन सकिन्छ अथवा पत्ता लगाउन सकिन्छ भन्ने अर्थ दिने भयो यहाँनिर होइन। ल अनि हाङ्गुके थोरोम्याङ छुसोनुन कोरियाको अनि थोरोम्याङ भनेको के अरे त सडकको नामद्वारा राखिएको छुसो भनेको ठेगाना चाहिँ यङ छुसो फ्योगी फाङ्सिकवा थाल्ली है। यङ भनेको चाहिँ के हो त? यङ भनेको अङ्ग्रेजी भनेर भनेको हो, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा है। भनेको यङ छुसो फ्योगी फाङ्सिकवा थाली, फ्योगी भनेको चाहिँ के अरे त सङ्केत भनेको भनेर अघि हामीले लेखेको थियौँ नि होइन। फाङ्सिक भनेको चाहिँ के हो त? तरिका अथवा हामीले यसलाई पद्धति भनेर भन्न सकिन्छ है। भनेको के हुने रहेछ भने हाङ्गुकै थोरोमङ छुसोनुन कोरियाको चाहिँ के त सडकको नामबाट राखिने ठेगाना चाहिँ यङ छुसो फ्योगी फाङ्सिक वा थाली भनेको के त अङ्ग्रेजीको यङ छुसो भनेको अङ्ग्रेजी अनि के हो त भन्दाखेरि ठेगाना फ्योगी भनेको के हो त सङ्केत फाङ्सिक पद्धति भन्दा चाहिँ फरक है। थोसीम्यङ, थोसीम्यङ भनेको के हो त? थोसी भनेको सहर, म्यङ भनेको के रहेछ त नाम रहेछ है, सहरको नाम हैन। ख भनेको चाहिँ यो जिल्ला भनेर भनिएको है, जिल्ला। थोरोमङ बाटोको नाम है। थोरोमङ खनमुल बनो वा खनमुल बनो भनेको खनमुल भनेको चाहिँ के हो त? खनमुल भनेको भवन, बनो भनेको नम्बर है। भनेको भवनको नम्बर भनेर भनेको है। खनमुल बनो वा के त खाची खुन थानुएछ भनेको खाची भनेको सँगै भयो है, अनि खाची भनेको सँगै भयो, खुन भनेको खुदाबाट आएको भयो है। खुदा भनेको के हो त ठुलो हुनु है, ठुलो हैन। खुन थानुएछ, थानुई भनेको के अरे त, थानुई भनेको हामी लेख्छौँ चिनौ छैन होला है। थानुई भनेको इकाइ भनेर भनेको है। ल भनेको खुन थानुएछ ठुलो इकाइबाट छागुन थानुई भनेको चाहिँ के हो त भन्दा सानो, छाक्ताबाट आएको हो है। छागुन थानुए भनेको सानो इकाइको सुनसरो फ्योगी हमनिदा। सुन्छ भनेको चाहिँ के हो त अब यो सुन्छ भनेको चाहिँ यो क्रम भनेर भनेको है, क्रमबद्ध भनेर भनिन्छ नि हामी हैन, क्रमबद्ध हैन, यसैलाई भनेको हो। क्रमशः भनेर भन्दा नि हुन्छ है, क्रमशः भने पनि हुन्छ है। भनेको सुनसरो क्रमशः रूपमा चाहिँ के गरिन्छ भन्दा फ्योगी हामीदा सङ्केत गरिन्छ भनेर भन्दैछ है। ल बुझ्नुभयो होला है। कोरियामा चाहिँ हैन बाटोको नामबाट राखिने नाम है भनेको थोरोम्यङ भनेको के अरे त सडकको नाम है, सडकको नामबाट राखिने ठेगानालाई चाहिँ के गरिन्छ अरे त भन्दा प्रयोग गरिन्छ भनेर भन्दैछ है। भनेको बाटोको चाहिँ हैन थोरै इरुमुल भनेको बाटोको नामलाई नामको चाहिँ के त खिजुनुरो भनेको मापदण्डद्वारा चाहिँ छुसोरुल फ्योगी हागी तेमुने हैन स्थान ठेगानालाई चाहिँ के गर्ने त सङ्केत गरिने भएको कारणले चाहिँ स्विपके उइछि रुल फा खालसु इसिम्निदा सजिलैसँग चाहिँ के गर्ने भने त अब तपाईँको लोकेसनलाई चाहिँ पकडमा ल्याउन अथवा पत्ता लगाउनको लागि चाहिँ सकिन्छ भनेर भनिरहेको छ हैन त। कोरियाको चाहिँ बाटोको नामबाट राखिने के त ठेगाना है चाहिँ अनि यङ छुसो फ्योगी फाङ्सिक वा थाल्ली हैन भनेको अङ्ग्रेजी ठेगानाको फ्योगी भनेको के अरे त सङ्केत चिन्हको पद्धतिभन्दा चाहिँ फरक हैन। बाटोको नाम थोरोम्याङ भनेको के त थोसी बाटोको नाम भएछ थोसीम्याङ भनेको सहरको नाम, खु भनेको जिल्ला अथवा थोरोम्याङ हैन भनेको सडकको नाम, खनमुल बनो वा हैन भनेको के त खनमुल बनो भनेको खनमुल भनेको भवन, बन्नो भनेको नम्बर हैन, भनेको भवनको नम्बरसँग चाहिँ खाची भनेको सँगै खुन थानुएछ ठुलो इकाइबाट चाहिँ छाकुन थानुए सानो इकाइको सुनसरो फ्योगियामिदा क्रमबद्धतामा चाहिँ के गरिन्छ अरे त भन्दा सङ्केत गरिन्छ भनेर भनिरहेको छ हैन त। ल बुझ्नुभयो होला। अब हामी अप्सनमा जाउँ है त। अब के गर्ने त भन्दा नेउङ्वा खाछुन गसुल कुरा चाहिँ छान्नुपर्ने भयो नि त हैन, उस्तै कुरा चाहिँ छान्नुपर्ने भयो। अब हेर्नुहोस्, हाङ्गुके थोरोम्याङ छुसोरुल सुनुन सुनसनुन यङवा खासुनिदा भनेर भनेको छ है। भनेको कोरियाको थोरोम्याङ भनेको सडकको नामबाट राखिने नामको ठेगानालाई चाहिँ सुनुन सुनसनुन भनेको प्रयोग गरिने, सुदा भनेको प्रयोग गर्नु है, प्रयोग गरिने सुनसनुन क्रमबद्धता क्रम चाहिँ के रहेछ भने यङ वा खात्सुमिदा भनेर भनेको छ है। भनेको अङ्ग्रेजीसँग चाहिँ के त उस्तै छ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, यङ छुसो फ्योगी फाङ्सिक वा थाल्ली भनेको छ नि त हैन है, खाता भनेको छैन नि त, खाता भनेको के हो त उस्तै हुनु हो, खाता भनेको के रहेछ त उस्तै हुनु। तर यहाँनिर के भनेको छ त थाल्ली भनेको छ हैन। अब यो थाल्ली चाहिँ केबाट आएको त भन्दाखेरि थारुदाबाट आएको नि त हैन। थारुदा भनेको चाहिँ के हो त फरक हुनु हैन, भनेको फरक भन्ने कुरा गरेको छ, यहाँनिर उस्तै भन्ने कुरा गरेको छ, मिल्यो त? भनेको हाम्रो एक नम्बरको एन्सर चाहिँ मिलेन है त। हाङ्गुके थोरोम्याङ छुसोरुल भनेको कोरियाको चाहिँ हैन थोरोम्याङ भनेको के अरे त सडकको नामबाट राखिने ठेगानालाई के भन्छ त फोगो खिरुल छाद्नुन हेरेर चाहिँ खिरुल छाद्नुन बाटो खोज्ने कुरा चाहिँ गसुन गसुन स्विप्ची आन्सुनिदा सजिलो छैन भनेको छ हैन। तर के भनेको छ त माथि के भनेको छ त थोरोमङ छुसो सायङ आम्निदा हैन, त्यसले गर्दाखेरि चाहिँ के त भन्दा अनि के भन्छ स्विप के उइछिरुल फा काल्सु सिम्निदा भनेर भनेको छ नि त हैन। सजिलैसँग चाहिँ के त यस्ता हामीले के भन्छ लोकेसनलाई चाहिँ पकडमा ल्याउन सकिन्छ अथवा पत्तो लगाउन सकिन्छ भनेको छ, यहाँनिर सकिँदैन भनेको छ, त्यही भएर हाम्रो इबन पनि मिलेन। अर्कोमा जानु होला, हाङ्गुके थोरोमङ छुसो एसनुन हैन, कोरियाको बाटोको नामद्वारा राखिने ठेगानाबाट चाहिँ थोसिए इरुमुल फ्योगी हाजी आन्सुनिदा भनेको थोसी भनेको के अरे त सहर हैन, सहरको नामलाई चाहिँ के भन्छ त सङ्केत गरिँदैन भनेर भन्दैछ हैन।
अब यहाँनिर हेर्नुहोस् त, थोसीम्यङ, खु, थोरोम्यङ भनेर सबै कुरा दिएको छ नि त हैन। भनेपछि थोसीको भनेको सहरको नामबाट पनि के गर्ने रहेछ त भन्दा थोरोम्यङ चाहिँ प्रयोग गरिने रहेछ अथवा बाटोको नाम चाहिँ प्रयोग गरिने रहेछ। त्यही भएर साम्बन पनि मिलेन है। ल साबनमा जानु होला। हाङ्गुके थोरोम्यङ छुसो हेनुन भनेको कोरियाको बाटोको नामद्वारा राखिने ठेगाना चाहिँ खनमुरे बनहोगा हैन। खनमुल भनेको के अरे त भवनको, बनो भनेको नम्बर हैन, भवनको नम्बर खाजाङ नाजुङे अनि नाउम्निदा सबैभन्दा पछाडि चाहिँ आउँछ। नाओदा भनेको के हो त? नाओदा भनेको आउनु अथवा के हो त निस्कनु भन्ने हो है, निस्कनु भन्ने अर्थ दिने हुन्छ। भनेको के भयो त कोरियाको चाहिँ सडकको नाममा राखिने के त सडकको नामद्वारा राखिने ठेगानामा चाहिँ के हुने रहेछ त भन्दा खनमुल बनो चाहिँ भनेको के त भवनको नम्बर चाहिँ सबैभन्दा नाजुङे भनेको के हो त नाजुङे, नाजुङे भनेको पछाडि भनेर भनेको है, सबैभन्दा पछाडि चाहिँ आउँछ अथवा निस्कन्छ भनेर भन्दैछ। सबैभन्दा पहिला के हुनेछ त थोसीमङ, त्यसपछि खु हैन, त्यसपछि मात्र अनि थोरोम्याङ हो नि त हो। अनि के भनेको छ त भन्दा यहाँनिर पनि के भन्दा अनि खनमुरी बनो। अब के भनेको छ थोरोम्याङ भनेको बाटोको नाम पछि मात्र तपाईँको भवनको चाहिँ नाम आउने हो नि त, भवनको नम्बर आउने हो नि त हैन हो। त्यो भएपछि के भयो त भन्दा हाम्रो सही एन्सर चाहिँ के हुने भयो त साबन इम्निदा छङदाबुन साबन इम्निदा है। 4 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो हैन। ल तपाईँहरूले बुझ्नुभयो होला है। अब हामी के गर्छौँ त भन्दा थुत्कीको भिडियो हेर्नतिर लाग्छौँ है। ल अब हामी इपिएस टपिक थुत्की हेर्नतिर लागौँ। ल अब हामी थुत्की सुन्नतिर लागौँ है त। ल अब सुन्नु होला।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
हजुर के भन्यो त भन्दाखेरि इल्बन बुथ इबन चाहिँ थाउमुल थुतको मुरुमे आलमाजुन थेताबोल खोरुसिप्सियो है। भनेको दिएको कुरा चाहिँ सुनेर हैन सोधिएको कुराको मिल्ने एन्सर चाहिँ छान्नुहोस् भनेर भनिरहेको छ है। ल अब सुनौ है त के भन्दो रहेछ।
1번. 병원이 어디에 있어요?
हजुर के भनेर सोध्यो त भन्दाखेरि फ्यङवनी अदियै इसयो भनेर सोध्दैछ है। फ्यङवन भनेको के हो त भन्दा हस्पिटल हैन, हस्पिटल चाहिँ कहाँ छ भनेर सोधेको हो नि त हैन। ल अब एन्सरमा हेर्नु सुन्नु होला के भन्दैछ।
1. 병원이 있어요.
हजुर एक नम्बरमा के भन्यो त भन्दा फ्यङवनी इसयो है भनेको हस्पिटल छ हैन। अब अदि भनेर सोधेको छ नि त कहाँ हैन, अदि भनेको के हो त कहाँ भन्ने क्वेसन आएपछि हामीले के गर्नुपर्छ भनेर भनेको छौँ त भने अनिवार्य के चाहियो त भन्दा हामीलाई उइछि चाहियो है। उइछि भनेको के अरे त हामीले माथि नै हेरिसकेको छौँ नि त हैन, लोकेसन हैन, लोकेसन चाहियो, हामीले लोकेसन खोज्नुपर्ने हो है। अब यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि फ्यङवनी इसयो छ कि छैन भन्दा फ्यङवनी इसयो भनेर सोधेको भए चाहिँ फ्यङवनी इसयो भनेर भन्दाखेरि हुन्थ्यो हैन। एक नम्बरको एन्सर मिलेन।
2. 오후에 병원에 가요.
ल ओ उए फ्यङवने खायो, अब यहाँ अन्जे फ्यङवने खायो भनेको भएदेखिको चाहिँ के हुन्थ्यो त भन्दाखेरि दिउँसो हस्पिटल जान्छु भन्ने एन्सर मिल्ने हुन्थ्यो हैन। अन्जे भन्ने क्वेसन आएको भएदेखिको चाहिँ 2 नम्बरको मिल्ने हुन्थ्यो। अब यो पनि मिलेन। अर्कोमा सुन्नु होला।
3. 마트 맞은편에 있어요.
हजुर माथु माजुमफ्यने इसयो है। माथु भनेको मार्ट भइगयो, माजुमफ्यन भनेको के हो त पारिपट्टि अथवा पल्लोपट्टि भनेर भनेको हैन। अब हामी यसलाई खन्न फ्यन पनि भन्न सक्यो हैन, खन्न फ्यन पनि भन्न सक्यो अथवा माजुम फ्यन पनि भन्न सक्यो है। माथको चाहिँ पारिपट्टि छ भनेर भन्दैछ है। अर्कोमा सुन्नु होला।
4. 마트는 여기에서 멀어요.
साबनमा के भन्यो त भन्दा माथुनुन यगिएस मरयो हैन। यहाँनिर फ्यङवनको कुरा गरिरहेको छ, यहाँनिर माथुको कुरा गर्यो, यहाँबाट चाहिँ मरयो भनेको टाढा छ हैन। भनेपछि अब फ्यङवन अदिए इसयो भन्दा माथुनुन यगिएस मरयो, माट चाहिँ यहाँबाट टाढो छ भन्नु मिल्यो त?
मिलेन है। नमिलेपछि हाम्रो के भयो त भन्दाखेरि छङदाबुन साम्बनिम्निदा। एन्सर चाहिँ कति नम्बरको हुने भयो त भन्दा 3 नम्बरको हुने भयो। माथु माजुम फ्याने इस्सयो भनेको माटको चाहिँ के त भन्दा पारिपट्टि छ भन्ने एन्सर चाहिँ सही एन्सर हुने हुन्छ है। बुझ्नुभयो होला। ल अर्को नम्बरमा हेर्नु होला।
2번. 은행에 어떻게 가요?
हजुर, के भन्नु त भन्दा उनेङे अतके खायो भनेर भन्दैछ है। भनेको उनेङ भनेको के हो त? ब्याङ्क होइन। ब्याङ्कमा चाहिँ कसरी जाने हो भनेर सोधेको हो नि त होइन। ल अब त्यसो भएदेखि अब हामीले यहाँनिर के हेर्नु पर्यो त भन्दाखेरि फामफप खोज्नु पर्यो है। फाङफप भनेको के हो त भन्दा तरिका होइन, तरिका। अब हामी ब्याङ्कसम्म कसरी गइन्छ त त्यो तरिका खोज्नु पर्यो एन्सरमा है। ल अब सुन्नु होला,
1. 환전하러 은행에 가요.
के भन्नु त भन्दा वान्जन हार उनेङे खायो भन्दै भन्दैछ है। भनेको अब वान्जन भनेको चाहिँ के हो त? वान्जन भनेको सटही हो नि त है। सटही भनेको के त? तपाईँहरू पैसाहरू साट्न जानु पर्यो भने के गर्ने त? त्यसलाई वान्जन भनेर भनिने भयो होइन। अब त्यसो भएदेखि वान्जन हार उनेङे खायो है, उनेङ अतके खायो भनेर भनेको छ नि त। भनेको ब्याङ्क कसरी जाने होइन। यहाँनिर म हार भनेको भए चाहिँ के मिल्ने थियो त भन्दा हाम्रो यहाँनिर के त म हार के गर्नको लागि जाने हो भन्ने क्वेसन भएको भएदेखिको चाहिँ यहाँ मिल्थ्यो, तर कसरी भनेर भनेको छ, त्यही भएर यो एन्सर मिलेन है। ल अर्कोमा सुन्नु होला।
2. 신분증을 가지고 가세요.
हजुर, के भन्नु त यी वनमा चाहिँ के भन्नु त सिनबुनजुङुल खाजीगो खासेयो है। सिनबुनजुङुल खाजीको खासेयो भनेर भनेपछि के भयो त? सिनबुनजुङ भनेको तपाईँको आइडेन्टिटी कार्ड अथवा परिचय कार्ड हैन। भनेको खाजीको खादा भनेको लिएर जानु हैन, परिचय कार्ड चाहिँ लिएर जानुहोस् हैन। मगा फिरियो हेयो भनेको भए चाहिँ के हुन्थ्यो त? के आवश्यकता पर्छ भनेर सोधेको भए 2 नम्बरको मिल्ने हुन्थ्यो हैन। परिचय पत्र लिएर जानुहोस् भनेर मिल्ने थियो भने अब यो हाम्रो कसरी जानु भन्ने छ, यो पनि मिलेन हैन। ल अर्को हेर्नु होला।
3. 은행은 4시 반에 문을 닫아요.
हजुर, उनेङुन नेसी फाने मुनुल थादायो। ब्याङ्क चाहिँ ने भने नेसी भनेको 4 बजे हैन, फान भनेको आधा भनेको 4:30 भनेको है। 4:30 बजे मुनुल थादायो, ढोका बन्द हुन्छ। अन्जे मुनुल थादायो भनेको भए हुन्थ्यो होला हैन भनेर सोधेको भएदेखिको अब 3 नम्बरको एन्सर मिल्ने थियो। तर यहाँनिर चाहिँ के भनेको छ त? कसरी जाने हो भनेर तरिका सोधेको छ हैन। त्यसो भए 3 नम्बरको पनि मिलेन। अब अर्को नम्बरमा हेर्नु होला।
4. 편의점 앞에서 오른쪽으로 가세요.
हजुर, साबुनमा के भन त भन्दा फ्यनुइजम आफेस ओरुन्चोकुरो खासेयो। फ्यनुइजम भनेको के हो त भन्दा सुलभ पसल भयो हैन। सुलभ पसलको चाहिँ अगाडिबाट चाहिँ ओरन्चोक भनेको के अरे त भन्दा राइट साइड अथवा दायाँतिर हैन, दायाँतिर जानुहोस् भनेर भन्यो नि त हैन। हो, त्यसो भए के हुने भयो त भन्दाखेरि कसरी जाने हो, उने अतके खायो, ब्याङ्कमा चाहिँ कसरी जाने हो भनेर भन्दाखेरि यहाँनिर तरिका बताइदियो नि त फामफप हैन। कसरी त भन्दा फ्यनुइजम आफै छ ओरुन्चोकुरो खासै हो हैन, सुलभ पसलको अगाडिबाट चाहिँ दायाँतिर जानुहोस् भनेपछि हाम्रो के हुने भयो त मिल्ने एन्सर छङदाबुन साबुन इम्निदा है। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानु होला।
3번부터 5번까지. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
हजुर, के भन्यो त भन्दा साम्बन बुथ ओबनकाजी थाउमुल थुतको थुरुन नेयोङवा ख्वाङ्गे इनुन खुरिमुल खोरुसिप्सियो है। भनेको के भयो त भन्दा दिएको कुरा चाहिँ सुनेर हैन, दिएको विषय सुनेको विषयको चाहिँ सम्बन्ध भएको कुरालाई चाहिँ के भन्दा सम्बन्ध भएको खुरिम भनेर भनेको छ है। भनेको खुरिम भनेको के हो त चित्र हैन, भनेको तपाईले चाहिँ सम्बन्ध भएको चित्रलाई चाहिँ छान्नुपर्ने रहेछ 3 नम्बरदेखि 5 नम्बरसम्म नै है त। अब यहाँनिर के दिएको छ त भन्दा कुनै पनि कुराहरूको यहाँनिर चाहिँ खनमूल बनाएको है, के को त भन्दा खनमूलको चाहिँ के त भन्दा तलाहरूको चाहिँ आन्ने भनेको खनमूलको चाहिँ तलाहरूको चाहिँ के त भनेको फ्ल्याटको तलाहरूको चाहिँ सूचनाहरू दिएको रहेछ है। ल अब हेरौँ है। ल अब यहाँनिर क्वेसनले के भनिरहेको छ,
3번. 식당은 몇 층에 있어요?
हजुर के भन्यो त भन्दा सिक्ताङुन 몇 층에 있어요 भनेर गाले सोधिरहेको छ है।
식당은 2층에 있어요.
हजुर कतिमा भन त सिक्ताङुन इछुङे 있어요 भनेर नाले एन्सर दियो है। खाले सिक्ताङुन 몇 층에 있어요 भनेर सोध्यो। रेस्टुरेन्ट चाहिँ कति तलामा छ भनेर सोध्दैछ भने रेस्टुरेन्ट चाहिँ कतिमा छ अरे त इछुङ भनेको दोस्रो तलामा छ भनेर भन्दैछ है। अब हामीले अब यहाँनिर हेर्नुहोस् B1 भनेर भनेको छ छु छा जाङ हैन। B1 भनेको चाहिँ के होला त यो भनेको छिहा है, छिहा भनेको के हो त अन्डरग्राउन्ड भनेर भनेको है। ल अन्डरग्राउन्डलाई के भन्ने रहेछ त भन्दा छिया हैन। अब यो के भयो त भन्दा इलछुङ भयो होला हैन, इलछुङ यो चाहिँ इछुङ हैन, यो के हो त सामछुङ हैन। सबैमा परतिर पनि यसरी नै जाने भयो हैन, भनेको तेस्रो तला, दोस्रो तला, पहिलो तला र अन्डरग्राउन्ड हैन। अब हामीले के खोज्नु पर्यो त भन्दाखेरि सिक्ताङ चाहिँ कति तलामा छ भन्दाखेरि रेस्टुरेन्ट चाहिँ दोस्रो तलामा अरे। ल आने जानकारीमा चाहिँ के भन्यो त भन्दा अब पहिलो माथिल्लो तलामा के रहेछ त थर्ड फ्लोरमा भन्दा यङवाग्वान भनेको के हो त फिल्म हल रहेछ है। हो। अब दोस्रो फ्लाइटमा चाहिँ यहाँनिर के रहेछ त इछुङमा चाहिँ भन्दा फ्यानुइजम भनेको सुलभ पसल रहेछ है। ल इलछुङमा चाहिँ के रहेछ त सिक्ताङ भनेको रेस्टुरेन्ट रहेछ हो। अनि छिया अथवा अन्डरग्राउन्डमा चाहिँ छुछाजाङ भनेको के रहेछ त भन्दा पार्किङ रहेछ है। भनेपछि अब यहाँनिर हाम्रो दोस्रो फ्लाइटमा के रहेछ त सुलभ पसल रहेछ, तर यहाँनिर चाहिँ सिक्ताङ छ भनेर भन्दैछ है। ल आने दुईमा हेर्नुहोस् है, आने इमा। ल अब तेस्रो फ्लाइटमा चाहिँ के रहेछ त सामसुङमा चाहिँ यङवाग्वान फिल्म हलै रहेछ, हल रहेछ हैन। दोस्रो फ्लाइटमा सिक्ताङ रहेछ, अनि दोस्रो अनि पहिलोमा फेनुइजम सुलभ पसल रहेछ, अन्डरग्राउन्डमा के रहेछ त भन्दा पार्किङ रहेछ। तेस्रोमा छुछाजाङ चाहिँ के रहेछ त तेस्रो फ्लाइटमा रहेछ हैन। अनि दोस्रो तलामा चाहिँ के रहेछ त यङवाग्वान भनेको फिल्म हल रहेछ, पहिलो तलामा सुलभ पसल रहेछ र अन्डरग्राउन्डमा चाहिँ सिक्ताङ रहेछ। ल आने चारमा चाहिँ के रहेछ त भन्दा 4 नम्बरमा चाहिँ के रहेछ त भन्दा सामचुङमा चाहिँ तेस्रो तलामा सिक्ताङ रहेछ हैन, दोस्रो तलामा चाहिँ फिल्म हल रहेछ, पहिलो तलामा चाहिँ फ्यानुइजम रहेछ, अन्डरग्राउन्डमा छुछाजाङ रहेछ। अब हामीले दोस्रो तलामा चाहिँ सिक्ताङ भएको खोज्नु पर्यो, त्यही भएर यी छुङमा के रहेछ त भन्दा यी छुङमा सिक्ताङ रहेछ। छङदाबुन यी भनिम्निदा मिल्ने एन्सर त 2 नम्बरको भयो है, बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानु होला।
4번. 자동차가 어디에 있어요?
건물 사이에 있어요.
자동차가 어디에 있어요? कार चाहिँ कहाँ छ भनेर सोध्दैछ।
건물 사이에 있어요.
के भन्यो त? खनमुल साइए 있어요 है। खाले सोध्दैछ र नाले के गर्यो त भन्दा उत्तर दियो है। ल त्यसो भए गाडी चाहिँ कहाँ छ भन्दा खनमुल साई भनेको खनमुल भनेको बिल्डिङ अथवा भवन हो नि त हैन, भवनको बिचमा छ भनेर भन्दैछ है। ल अब यहाँनिर चाहिँ के छ त? अब हामीले बिचमा खोज्नु पर्यो। यो गाडी चाहिँ के छ त भन्दा खनमुल यहाँनिर अगाडि छ हैन, खनमुल आफै रहेछ, अगाडिपट्टि रहेछ हो। अब यहाँनिर चाहिँ के रहेछ त? खनमुलको पछाडि छ भने के हुने भयो त भन्दा खनमुल अनि थुइए भनेको भएदेखिको यो मिल्ने थियो। अब यो चाहिँ के छ त? यहाँनिर दुईटा खनमुल छ, खनमुलको बिचमा छ भनेपछि खनमुल साइए हैन। अब यो के छ त? खनमुलको छेउमा छ हैन। त्यसो भए के हुने भयो त भन्दा खनमुल अनि यफे भन्ने भयो हैन। अब यहाँनिर क्वेसनमा के सोधिरहेको छ त भन्दाखेरि छादोङचा कहाँ छ भनेर भन्दैछ। खनमुल चाहिए भनेको के त? भवनको चाहिँ बिल्डिङहरूको चाहिँ बिचमा छ भनेपछि हाम्रो छङदाबन चाहिँ के हुने भयो त भन्दा साम्बन इम्निदा। 3 नम्बरको एन्सर चाहिँ सही हुने भयो है। ल अब अर्को नम्बरमा जानु होला है, बुझ्नुभयो ल।
5번. 약국이 어디에 있어요?
ल के भन्नु त भन्दा ओभनमा चाहिँ यागुकी अदिए इसायो भनेर सोध्दैछ। याकुक भनेको औषधि पसल कहाँ छ भनेर सोधेको है।
약국이 병원 옆에 있어요.
यागुकी कहाँ छ अरे त भन्दाखेरि यागुकी फ्यङवन यफे इसायो भनेको फ्यङवन भनेको के हो त? हस्पिटल हैन, हस्पिटलको छेउमा छ, यप भनेको छेउ हैन। ल अब यहाँनिर हेर्नुहोस् त, याकुक भनेको यहाँ प्लस दिएर याकको चित्र दिइरहेको छ भने फ्यङवन भनेको फ्यङवनै हो हैन। अब यो चाहिँ के भयो त भन्दा यफ भनेको छेउ भयो नि त हैन। ल त्यसो भए के गर्ने त भन्दाखेरि याकुक चाहिँ कहाँ छ भनेर भन्दैछ भन्दाखेरि फ्यङवन यफे इसायो भनेर भन्दैछ नि हैन।
약국이 병원 옆에
त्यो भएको कारणले गर्दाखेरि हामीले फ्यङवनको छेउमा हेर्नु पर्यो। फ्यङवन यहाँ छ, यहाँनिर के छ त छेउ भनेको। अब यो के भयो त फ्यङवन यफे है। अब यहाँनिर याकुक चाहिँ कहाँ छ त? यो फ्यङवान होला, फ्यङवानको के त भित्रपट्टि रहेछ भने के हुने भयो त यो फ्यङवान आने है। अब यहाँनिर चाहिँ फ्यङवान अगाडिपट्टि छ, याकुक चाहिँ के छ त पछाडिपट्टि छ भने के हुने भयो त यो फ्यङवान अनि थुइए भनेको भएदेखिको हुन्थ्यो होला हैन। अब यहाँनिर के भनेको छ त फ्यङवान चाहिँ अगाडिपट्टि छ हैन, ए पछाडिपट्टि छ र के भनेको छ त भन्दाखेरि यहाँनिर अब याकुक चाहिँ अगाडिपट्टि छ हैन। भनेपछि यो के भयो त भन्दा फ्यङवान आफे हैन, फ्यङवान आफे भनेको के त हस्पिटलको अगाडि हैन। अब क्वेसनमा चाहिँ के भनेको छ त भन्दा औषधि पसल कहाँ छ भनेर सोद्धाखेरि हस्पिटलको चाहिँ छेउमा छ हैन, भनेको फ्यङवन यफे भनेको अब यो चाहिँ हेर्दाखेरि अगाडिपट्टि छ भने आप भयो, अगाडि भयो, त्यही भएर अब यसो हेर्दा यो मिले जस्तो भए पनि अगाडिपट्टि भएकोले गर्दाखेरि हाम्रो सामानको मिलेन हैन। सामनमा चाहिँ अब यो मिल्दै मिलेन, फ्याङ्गनभन्दा पछाडिपट्टि छ हैन। अब यो पनि मिल्दै मिलेन हैन, फ्याङ्गनको भित्रपट्टि छ भने हाम्रो छङदामुन चाहिँ के हुने भयो त भन्दा सामन के हुने भयो त भन्दा इलबन इम्निदा एक नम्बरको हुने भयो है। भनेको फ्याङ्गन हस्पिटल यता छ अनि त्यसको यफ भनेको के हो त छेउ हैन, भनेको फ्याङ्गनकै छेउमा भनेको हस्पिटलकै छेउमा चाहिँ के छ त भन्दा औषधि पसल छ भन्ने कुरा चाहिँ हाम्रो एक नम्बरको एन्सर चाहिँ मिल्ने एन्सर हुने भयो है त। ल तपाईहरुले हैन केही कन्फ्युज भएको थियो भने हाम्रो यो च्याप्टर 14 को चाहिँ सम्पूर्ण तपाईहरुले इग्गी र थुत्कीको भिडियोहरू चाहिँ भनेको सल्भ गरे क्वेसनको सल्भ गरेको भिडियोहरू चाहिँ हेरिसक्नुभयो। तपाईहरुलाई केही कुराहरू यसले गर्दाखेरि केही कुरामा चाहिँ सहयोग पुग्यो होला भन्ने मैले विश्वास गरेको छु। र तपाईहरुलाई भिडियोहरू कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि पनि नबिर्सिनु होला है त। भन्दै अब फेरि रेगुलर रूपमा चाहिँ तपाईहरुलाई म च्याप्टर वाइज इग्गी र थुत्कीको भिडियो चाहिँ लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन।